Hi everyone, welcome back to my channel. शुभ बिहानी हजुरहरू सबैजनालाई। मैले चाहिँ चिया सिया खाइसकेँ अनि भिडियो स्टार्ट गरिहालौँ भनेर अलिकति हाई भन्न आएको है त। मेरो भिडियोलाई माया गरिदिनु होला, मेरो भिडियोमा सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नलाई कन्जुसाइ नगर्नु होला, लाइक पनि गर्नु होला है त। लाइक कमेन्ट सबै गरिदिनु होला। मेरो भ्युअर्स, मेरो सब्सक्राइबरहरूलाई शुभ बिहानी। मेरो फुलहरू चाहिँ यसरी फुल्दै हुनुहुन्छ, यसरी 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 फुल्दै हुनुहुन्छ कि वाउ वाउ। हामी फुल रोप्ने मान्छेहरूलाई चाहिँ सानो एउटा फुल फुल्यो भने पनि कति धेरै खुसी के के नै भएको जस्तो हुँदो रहेछ कि आफ्नो मेहनत परेर होला, त्यस्तो पो हुँदो रहेछ हौ। हजुरहरूलाई कस्तो हुन्छ होला? आज चाहिँ म टमाटरको अचार बनाउँदैछु, त्यो पनि लोकल टमाटर। ए भिडियो पो भएको रहेनछ, देख्न सक्नुहुन्छ। म चाहिँ टमाटर काट्दैछु। टमाटर काटिसकेर पकाउनेवाला छु, बनाउनेवाला छु, यम्मी यम्मी बनाउनेवाला छु। अब यति धेरै टमाटर खेर जान्छ भनेर के। ल भिडियो लामो हुन्छ होला, अहिले चाहिँ यति नै गरौँ होला, यति नै देखाऊँ होला। एकछिनमा बनाउँछु राम्रोवाला मिठोवाला अचार बनाउने छु। यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला। म चाहिँ घरमा काम लाग्ने कुराहरू देखाउँछु नि त, म घरमा के गरिरहेको हुन्छु, कसो गरिरहेको हुन्छु। अझै टाइम आउन बाँकी नै छ, आँपको अचार लाउने बेला हुँदैछ, त्यसको पनि म रेसिपी बनाउनेवाला छु। धेरै त होइन, एक डब्बा जति चाहिँ बनाउँछु। ओ वाउ वाउ, यो चाहिँ मेरो आफ्नै बारीमा फलेको टमाटर हो। अनि गर्मीले गरेर होला एकैचोटि भुरुङ भुरुङ पाकिहाल्यो क्या। अब एकैचोटि टमाटर मात्रै खाने कुरो पनि आएन, त्यही भएर अचार बनाऊँ भनेर अलिकति कोसिस। Let's see guys, अहिलेलाई चाहिँ बाई। मैले चाहिँ यहाँ तोरीको तेल लगाएँ, त्यस पछाडि मेथीलाई रातो पारेँ, त्यस पछाडि लसुन अनि सुकेको खोर्सानी चाहिँ मसँग थिएन, त्यही भएर यतिकै मैले गरिरहेको छु। मैले सुरुमै देखाउन पाइनँ, अब चाहिँ देखाउनेवाला छु। यसको चाहिँ पानी सुकाउनु पर्ने हुन्छ मजाले, हो यो फत्काएर चाहिँ जिरा र यो के भन्छ सर्सिम, खासमा चाहिँ उयो लाउनु पर्थ्यो, रायो लाउनु पर्थ्यो, तर मसँग रायो नभएकोले गर्दा चाहिँ मैले यो जिरा र रायोलाई भुटेर लाउँदैछु। मसँग रातो खुर्सानी पनि छैन, धुलो खुर्सानी पनि छैन, अकबरे छ, त्यही लाउने छु। ल मेरो अचार चाहिँ अब रेडी भइसकेको अवस्था, सबै पानी सुकिसक्यो। अब चाहिँ यसलाई सेलाउन छोडिदिन्छु। म चाहिँ एक्साइटेड भएर यहाँ भाँडा पनि मस्काएर आइसकेँ क्या, अचार लाउने भाँडा। मसला पिनौँ भनेर यहाँ रेडी गरेको त लाइन पो गएको रहेछ। अब लाइनको प्रब्लम भयो, के गर्ने होला। हाम्रो कान्छा छोरा चाहिँ लाइन गयो भने यसरी लडीबडी गर्नुहुन्छ। उहाँलाई चाहिँ हरदम लाइन चाहिन्छ, वाइफाईमा भिडियो हेर्न पर्छ। लाइन कट्ने बित्तिकै उहाँको एक्सन रियाक्सन चाहिँ यस्तो हुन्छ, बेबी नगर न, नो नो बेबी उठ्नुहोस्, यहाँ आऊ, माम खान आऊ, आऊ मेरो बेबी, अहिले एकछिनमा आउँछ लाइन है, आऊ यहाँ न, चकचक नगर न हौ मेरो बाबु, आऊ बेबी आऊ, छिटो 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 आऊ, छिटो आऊ छिटो, मामा पनि खानुपर्छ, माम नखाने, ल आऊ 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 आऊ। लु फेरि कता हिँड्यो? पढ्न त मन लागेछ के, जबरजस्ती पढ्या होला यो होइन, त्यो नयाँ बुक भएकोले। आया हाँसो उठ्यो मलाई।
के पानी ल्याइदिनु ल। फाइनली मेरो अचार चाहिँ सेलाइसकेको छ। मैले लाइन आएर यसमा यो मसला पनि बनाइसकेँ। यो लगाएर चाहिँ म राम्रोसँग चलाउनेवाला छु। यसरी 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 अचार चलाउन अप्ठ्यारो भयो क्या। अचार फाइनली मेरो अचार चाहिँ यति भइसकेको छ, देख्न सक्नुहुन्छ। त्यस पछाडि कचौरामा यति पनि भयो, यति भएको छ, पोखिन्छ होला, यति भएको छ। एकदमै टेस्टी यम्मी रहेको छ। हजुरहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। अब यसलाई चाहिँ मैले जाने अनुसार बुझेअनुसार एक महिनासम्म खान सकिन्छ, एक महिना डेढ महिनासम्म चाहिँ राखेर खान सकिन्छ भनेर चाहिँ मैले युट्युबमा सर्च गरेको छु। हजुरहरू पनि हेरेर यसरी नै मिठो खानेकुरा बनाएर खान सक्नुहुन्छ यो गर्मीमा। थोरै थोरै यसले गर्दाखेरि अलिकति धेरै खान रुच्छ होइन। ल है त, यो रेसिपी मलाई देखाउन मन थियो, मैले देखाएँ। हजुरहरूले नराम्रो नसोचिदिनु होला। सानो सानो खुसीहरू सेयर गर्दाखेरि पनि अब आफूलाई चाहिँ अलिकति के भन्ने प्राउड फिल होइन, त्यस्तै लाग्छ नि त। त्यही हो, नराम्रो चाहिँ नसोचिदिनु होला। यति भन्दै अहिले चाहिँ बाई। अब म खाना खान्छु। ठुलो बाबु स्कुल जान्छ, सानो बाबु हेर्नुपर्ने हुन्छ। अब कामै काम कामै काम यस्तै हो। देख्न सक्नुहुन्छ मैले चाहिँ अचार आज बनाएर आजै खान सुरु गरेँ। आलु र फर्सीको साग अनि दाल अनि अचार। चकचके छोरा हो, चकचके छोरालाई कति धेरै नक्कल आउँछ। आयो यो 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 त्यस्तो गर्नुहुन्न त हौ, no no baby. Good night. अब चाहिँ हाम्रो सुत्ने बेला भयो भनिदेऊ छोरा, सुत्ने बेला भयो अब चाहिँ भनिदेऊ। म चाहिँ यस्तो पनि बुनिरहेको छु, देख्न सक्नुहुन्छ। बाबु नगर न, मैले चाहिँ यो यस्तो बुनिरहेको छु। यो चाहिँ के होला भनेर गेस गर्नु सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। नगर न baby, no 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 no. यसको फाइनल लुक्स चाहिँ म अर्को भिडियोमा देखाउनेवाला छु। यो चाहिँ अहिले अलिकति पुगिरहेको छैन क्या, अलिकति पुगिरहेको छैन है। यसको चाहिँ यसको वरिपरिको क्या यो नगर न बेबी एकछिन, यसको वरिपरिको गरौँ भनेर। अनि अलिकति मेरो युट्युब फ्यामिलीलाई पनि सेयर गरिहालौँ। हजुरहरू पनि यस्तो बनाएर होइन आफ्नो घरलाई राम्रो डेकोरेसन गर्न सक्नुहुन्छ भन्न खोज्या है। मेहनतको फल चाहिँ मिठो हुने गर्दछ, हुन त यो कुरा सबैलाई थाहा छ। यो मेरो बेबीको नक्कल पनि हेरिदिनु होला। मेरो बेबीको नक्कल होइन छोरा, के गरेको छोरा तिमीले? त्यो ओढेको, त्यो त ओढ्ने कुरा होइन बेबी, ओढ्ने कुरा होइन त, छोप्ने कुरा हो त बेबी। यति भन्दै आजको भिडियो चाहिँ यहाँ इन्ड होइन, छोटो भए यो भोलि मात्रै इन्ड हुन्छ। अब यो अलिकति मैले बुनिहालेँ, राखेँ। ल्याऊ बाबु यो राख्नु। ओ देख्न सक्नुहुन्छ, यस्तो चाहिँ युट्युबमा हेरेर बनाउनु होला। धेरै के अरे त उयो गर्नु दिएन है। ल बाई बाई, अहिलेलाई बाई, फेरि भोलि मात्रै एन्ड गर्ने। हाई एभ्रिवान, आजको भिडियो हामी यहीँ एन्ड गर्ने। मच्छर कसरी मार्छ छोरा देखाइदेऊ। अम्मो त्यसरी मार्छ होइन। ल बाई भन, बाई बाई बाई।